बालेन शाह एकदमै अहिलेका नेताहरूमा सबैभन्दा नम्बर 1 नेता नै म बालेन शाहलाई मान्छु।
बालेन शाहले गरेका काम त असाध्यै राम्रा छन्, राम्रो गरेका छ भन्ने हामीले चाहिँ।
बालेन सरले चाहिँ अब यति यहाँ चाहिँ यस्तो अब काम दिनुभएको छ हामीलाई होइन। हाम्रो गाउँको चाहिँ थुप्रै छ यहाँ। अब उहाँले चाहिँ अब यसरी काम दिनुभएको छ, हामीलाई काम पाएको छ होइन। हामी विदेश जानु परेन नि त।
स्टेपमा बालेन पुग्लान् नपुग्लान् त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यस्तो मान्छे चाहिँ प्रधानमन्त्री हुनु पर्थ्यो भन्ने चाहिँ हाम्रो माग हो।
फेरि विदेश अब यस्तै रोजगार पायो भने म विदेश जाँदिनँ, म अरू जाने मान्छेलाई नै रोक्ने मान्छे हो।
पार्टीहरूले चाहिँ नि ओहो यो कहाँबाट स्वतन्त्र एउटा आएर हामीलाई चाहिँ नि खत्तम पारिदिने भयो भनेर चाहिँ नि सब चाहिँ पार्टीहरू चाहिँ लागेर चाहिँ नि उसलाई चाहिँ खुट्टा तान्ने काम भइरहेछ अहिले जस्तो लाग्छ। तर बालेनले खुट्टा चाहिँ द्वारै टेकेका छन् अहिलेसम्म।
युवाहरू हामी नभए यहाँ काम चाहिँ नपाएको भए चाहिँ हामी विदेश जानु पर्थ्यो नि त। हामी विदेशबाट नि फर्केर आएको काम गरेर होइन। बालेन सरको काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ। अब यस्तै गरेर यस्तै भएरै जाओस् होइन, उहाँको उन्नति र प्रगति हुँदै जाओस्, सबैले उहाँलाई मन पराएको होस् होइन। हामीले पनि उहाँलाई चाहिँ एकदम के अरे मन पराउँछ, राम्रो मान्छे भन्न ठान्छौँ होइन। उहाँले चाहिँ यस्तै नै काम गर्दै गयो भने उहाँको पनि होइन सबैले उहाँलाई चाहिँ मानिराख्नु भएको छ। हामीले
अब मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर मात्र रहेनन्, उनी सिङ्गो देशकै अभिभावकको रूपमा स्थापित भइसकेका छन्। यति बेला तपाईहरूले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकालाई मात्र होइन, सिङ्गो देशकै प्रतिनिधित्व गरेर मेयर बालेन शाह विश्वका धेरै देशहरूमा घुमिरहेका छन्। केही दिन अगाडि फ्रान्सको रातो कार्पेटको सम्मान पाएका मेयर बालेन शाहले फेरि अर्को ब्राजिलमा उच्च स्तरीय सम्मान पाएका छन्। यसै अन्तर्गत काठमाडौँको विकासलाई यति बेला मेयर बालेन शाहले शिरमा राखे पनि सिङ्गो देशको विकासका लागि उनी निरन्तर लागिरहेका छन्। यति बेला मेयर बालेन शाहले गरेको काम नेपालमा मात्र नभएर विश्वभर चर्चाको शिखरमा छ। त्यसै अन्तर्गत यसै कारणले गर्दा पनि मेयर बालेन शाहको चर्चा र प्रशंसाले गर्दा उनी आफ्नो कामप्रति अझ बढी जिम्मेवारी भएको नेपाली जनताहरूले आभास गर्न थालेका छन्। तपाईहरूलाई चाहिँ मेयर बालेन शाहले गरेका यस्ता राम्रा कामहरू कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने good luck Balen, keep it up Balen, nice up Balen भन्दै कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। काठमाडौँ महानगरपालिकामा यति बेला तपाईँले देख्न सक्नुहुन्छ विश्वकै सुन्दर सहरको रूपमा यति बेला अगाडि बढिरहेको छ। विकास र परिवर्तनको आभास यति बेला जनताहरू समेतले गर्न थालेका छन्। विकास हुँदै हुँदैन र विकास चाहिँ गर्नै सक्दैनन् नेपाली नेताहरूले भन्ने एउटा भाष्य सिर्जना चाहिँ पक्कै पनि भएको थियो। अघिल्ला अघिल्ला मेयरहरूले कामै नगरेर राम्रो गर्छौँ र नयाँ गर्छौँ भन्नेहरूलाई समेत जनताहरूले विश्वास गर्ने स्थिति पक्कै पनि थिएन। तर जब काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व पाएको छ त्यसपछि काम निरन्तर भइरहेको तपाईँ हामीले देख्न सक्छौँ। एकजना मान्छेको मात्र प्रयासले गर्दाखेरि पक्कै पनि काठमाडौँ विकास हुँदैन थियो होला। त्यसैले त काठमाडौँ महानगरपालिकाको टिमै यति बेला लागि परेको छ। मेयर बालेन शाह मात्र नभएर उपमेयर सुनिता डङ्गोलको समेत उत्तिकै हात छ भन्ने जनताहरूको समेत आकलन रहेको छ। त्यसै गरी अन्य कर्मचारीहरूले समेत कामलाई अत्यन्तै धेरै प्रभावकारी बनाउनका लागि दिनरात खटिरहेको तपाईँ हामीले देख्न सक्छौँ। यसै अन्तर्गत काठमाडौँको विकास र परिवर्तन सम्भव भएको विज्ञहरूले भन्न थालेका छन्। त्यसैले पनि तपाईँ हामी सबैजनाले साथ दिउँ। राम्रो गर्छौँ भन्ने मान्छेहरूलाई तपाईँ हामी सबैले साथ दिनुपर्छ र जसले नराम्रो गर्छ उसलाई कहिल्यै पनि अगाडि बढ्न दिनु हुँदैन। देश र जनताको पक्षमा काम गर्ने र विकास गर्ने नेपालको सन्दर्भमा नेताहरूकै कुरा गर्ने हो भने अत्यन्त कम नेताहरू मात्र छन् जसले देशका लागि सोच्छन्। उनीहरूले देशका लागि गर्न खोज्छन्, तर तिनै पुराना भ्रष्ट नेताहरूले गर्न दिँदैनन्। जुन पुरानो प्रवृत्ति छ त्यसले गर्दाखेरि यति बेला नेपालको विकास अवरोध भएको र बाटो छेक्ने कामहरू निरन्तर भइरहेको कतिपयहरूले भन्न थालेका छन्। परिणाम समेत देख्न थालिएको छ। काम गर्छौँ भनेर अगाडि बढ्नेहरूलाई समेत बाटो छेक्ने मान्छेहरू दिनरात नभनिकन खटिरहेका छन्। कतै मुद्दा हाल्नका लागि जान्छन् त कतै बाटै छेकेर कामै गर्न दिँदैनन्। गर्दै गरेको कामलाई समेत अवरोध गर्ने मानिसहरूले समेत काठमाडौँको विकासलाई पछि पार्न मद्दत गरिरहेका छन्। त्यसैले यस्ता नराम्रा र गलत सोच भएका व्यक्तिहरूलाई पत्ता साफ गर्ने जिम्मा चाहिँ तपाईँ हामी सबैजनाको हो, जसले गर्दा काठमाडौँ मात्र होइन सिङ्गो देशै विकास हुने थियो। तपाईँ हामी सबैजना मिलेर राम्रो गर्ने र अगाडि बढ्न चाहने मान्छेलाई सपोर्ट गरौँ र जसले आफ्नो स्वार्थका लागि देश र जनतालाई ढाँट्छ, देश र जनतालाई मजाले झुक्क्याउने प्रयास गर्छ, उसले कहिले पनि जनताका लागि भलो हुने कुनै पनि काम गर्दैन भने त्यसलाई अब तपाईँ हामी सबैजना मिलेर लखेट्नुपर्छ। आगामी निर्वाचनमा त्यस्ता मान्छेहरूलाई छनौट गर्नुपर्छ र तिनीहरूलाई मतपत्रबाट हटाइदिनुपर्छ। केही गर्नु पर्दैन, जस्ट तपाईँहरूले नराम्रो गर्नेहरूलाई हटाइदिए मात्र यो देश विकास हुन्छ। त्यसैले तपाईँ हामी सबैजना अत्यन्त धेरै सचेत हुन जरुरी छ। विकास हुने र नहुने भन्ने कुरा अब नेपाली जनताको हातमा रहेको छ। पहिला पहिलाको जस्तो अवस्था अब छैन। सिधा सोझा जनताहरू अब छैनन्। तपाईँ हामी सबैजना सचेत बनिसकेका छौँ, जसले गर्दा आगामी निर्वाचनमा देश विकास गर्न सक्ने नसक्ने नेता छनौट गर्ने जिम्मा तपाईँ हाम्रो हो। यदि तपाईँ हामीले राम्रो मान्छेलाई छनौट गर्ने हो भने विकास पक्कै पनि सम्भव छ र विकास गर्ने प्रमुख हात भनेको तपाईँको हो। यदि तपाईँले राम्रो मान्छेलाई छनौट गर्नुभयो भने अहिले काठमाडौँमा जसरी विकास भइरहेको छ देशभरि त्यसै गरी विकास हुन्छ। यदि तपाईँहरूले तिनै नराम्रो गर्ने मान्छेहरूलाई क्षणिक लोभका लागि दीर्घकालीन सफलतालाई तपाईँहरूले हेर्नु भएन र नबुझेर तपाईँहरूले क्षणिक लाभका लागि कुनै पनि नेताको प्रलोभनमा पर्नुभयो भने अनि तपाईँ हाम्रो भविष्य जान्छ। तपाईँ हाम्रो त भविष्य जान्छ, ठिकै छ, तर तपाईँ हाम्रा सन्ततिले समेत सबैभन्दा ठुलो दुःख पाउनेछन्। त्यसैले गर्दा कसैलाई पनि बरु सुरुमा दुःख भोग्नुहोस्, तर पछि तपाईँका सन्ततिहरूलाई समेत फाइदा हुने खालको विकास चाहिँ गर्न सक्ने नेतालाई छनौट गर्नुहोस्, अनि मात्र देशको विकास हुन्छ। जसले गर्दा तपाईँको मात्र भविष्य होइन, सिङ्गो देशैभरका जनताहरूको भविष्य चाहिँ उज्जवल हुने थियो। त्यसैले पनि तपाईँ हामी सबैजना मिलेर अब अगाडि बढ्नुपर्छ। विकास गर्नका लागि हामी सबैजना अगाडि बढ्नुपर्छ। अब सबैजनाले राम्रो गरौँ, सबैजना सकारात्मक सोचेर अगाडि बढौँ, त्यसपछि त विकास पक्कै पनि हुनेछ। र तपाईँ हामी सबैजनाले यही देशमा बसेर विकासको अनुभव गर्न पाउनेछौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ पुरा भिडियो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ।